ऐतिहासिक कान्तिपुर नगरी नेपालकै राजधानी काठमाडौँबाट सम्पूर्णलाई सुनकोशी इन्टरटेनमेन्ट च्यानल मार्फत हार्दिक नमन गर्न चाहे। आज म तपाईहरूलाई ऐतिहासिक नगरी काठमाडौँको मुटु रत्नपार्कको छेउमा रहेको रानिपोखरी लगायत त्यहाँ वरिपरि भएका सुन्दर ठाउँ, बाटो घाटो लगायत वरिपरिका ऐतिहासिक धरोहरको बारेमा हालको अवस्थामा कस्तो छ भन्ने जानकारी गराउने प्रयास गर्नेछु। हुन त आजभन्दा 2-3 वर्ष अगाडि काठमाडौँको चोक गल्ली वा नाक गल्लीमा नाक थुनेर मास्क लगाएर पनि धान्न नसक्ने प्रदूषण बढेको थियो। तर आज तपाईहरू काठमाडौँको जुनसुकै ठाउँमा गल्लीमा सहर बजारमा गए पनि मास्क नलगाई हिँड्न सकिन्छ। यो कसरी सम्भव भयो भन्ने कुरा चाहिँ मैले तपाईहरूलाई भनिरहनु पर्ने कुरा होइन। तपाईहरूलाई थाहै छ, काठमाडौँ महानगरपालिकाको पहलमा यो सम्भव भएको छ। काठमाडौँ नगरपालिका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहे। यो चाहिँ भोटाहिटी चोक हो। यहाँबाट तपाईँको असन, इन्द्र चोक, न्यु रोड लगायत सबै ठाउँमा यही चोकबाट जान मिल्छ। यो चाहिँ रानिपोखरी नजिकैको चाहिँ छेउमा रहेको गणेश मन्दिर हो। दर्शन गर्नुहोला। अब म तपाईहरूलाई रानिपोखरी कस्तो छ त, यो कहिले बनेको हो र कस्तो छ सबैतिर देखाउने छु। हेर्नुहोला, रमाउनु होला। यो चाहिँ प्रवेशद्वार हो। यहाँबाट अब म भित्र जानेछु। यो रानिपोखरी कहिले बनाइएको हो र कसको पालामा बनाइएको हो, कसले बनाएको हो भन्ने बारेमा भन्नेछु, सुन्नुहोला। यो रानिपोखरी ताल विक्रम सम्वत 1726मा नेपाल सम्वत 790मा कान्तिपुर नगरीका राजा प्रताप मल्लले निर्माण गरेका हुन्। यो पोखरी अत्यन्तै ऐतिहासिक भएको जानकारी गराउन चाहे। यो तालभित्र एक ऐतिहासिक मन्दिर रहेको छ। यो मन्दिर वर्षको एकपल्ट मात्र खुला हुने गरिन्छ। यो मन्दिरमा नेपालको मुख्य महान महत्त्वपूर्ण चाड तिहारमा भाइटिका लगाउने चलन छ। सोही बेला दिदी बहिनीले भाइ अथवा दाइ नभएकाहरूले भाइ टिका लगाउने गरिन्छ। यो रानिपोखरी 2072 सालको भूकम्पले क्षति पुर्याएको थियो, तर पछि नेपाल सरकारद्वारा पुनर्निर्माण प्राधिकरण मार्फत यो रानिपोखरी निर्माण जस्ताको तस्तै अवस्थामा निर्माण गरिएको हो। यस पोखरीको वरिपरि विभिन्न फलफुल, स्याउ, आबेगाड, रुद्राक्ष लगायत विभिन्न जात जातका बिरुवाहरू पनि लगाएर सजाइएको छ। एकदम रमणीय छ। हेर्नुहोला, रमाउनुहोला।